2016 सालमा चुनाव भयो, नेपाली कङ्ग्रेसले बहुमत ल्यायो, तर 2017 सालमा चाहिँ राजा महेन्द्रले किन नेपाली कङ्ग्रेसलाई अथवा सबै
सरकारलाई नै
अपदस्थ गर्नुभयो, कु गर्नुभयो भनेर?
म यसमा चाहिँ नि मैले बुझेको
हजुर।
अब महेन्द्र सरकार र बीपी बाबु दुईजनाको रिलेसनसिप भेरी इन्ट्रेस्टिङ रिलेसनसिप मैले अध्ययन गर्दाखेरि दुवैजना नेपालको त्यो बेलाको हाम्रो हिरा र मैले बारम्बार भन्ने गरेको छु, दुईजनाको कुरा मिलेर सँगै अगाडि बढाए पनि नेपाल अहिले स्वर्ग हुन्थ्यो, अहिलेको यो कचिङ्गलहरू केही आउनै पाउँथेन।
हजुर।
दुवैजना ब्रिलियन्ट, नेपाललाई अगाडि बढाऊँ भन्ने सोचाइ भएका। तर अलिकति चाहिँ नि अब पर्सनालिटी क्लास, दुवैजना कवि लेखक, एकले अर्कोलाई पुरा रेस्पेक्ट।
हजुर।
महेन्द्र सरकार आफू पनि लेखक कवि भयो भने बीपी बाबुको त्यो साहित्यिक त्यो उहाँको पर्सनालिटीलाई उहाँले खुब मान्ने र पर्सनली पनि मैले कतिसम्म सुनेको छु, सुन्दरी जलमा बीपी बाबुलाई थुनेर राख्दाखेरि पनि वान्स इन अ विक, सायद फ्राइडे नाइट या स्याटरडे, महेन्द्र सरकारले जिप पठाएर सुन्दरी जलबाट बीपी बाबुलाई राति नारायणी बोलाउने, दुईजना बसेर ड्रिङ्क गर्ने, गफ गर्ने, ठट्टा गर्ने भन्ने सुनेको छु मैले।
हजुर।
त्यो पर्सनल लेभलमा र साहित्यिक लेभलमा त्यो गुड रिलेसन।
हजुर।
अब पोलिटिकल लेभलमा चाहिँ नि बीपी बाबुको थ्योरी सिद्धान्तमा त प्रजातन्त्रवादी र बेलायतको डेमोक्रेटिक सिस्टम कन्स्टिट्युसनल हिस्ट्रीबाट प्रभावित मान्छे, उहाँको इच्छा के भन्दा राजा कन्स्टिट्युसन मोनार्क भएर बसोस्, देशको महाराजधिराज, युनिफाइङ सिम्बल राजा, तर शासन चलाउनु त प्राइम मिनिस्टर जो चुनाव जित्छ त्यसले चलाउने हो भनेपछि महेन्द्र सरकारले अलिक विवाहको मैले धेरैबाट सुनेको छु, अलिक ब्लन्ट बोल्ने, त्यो डिप्लोमेटिकली कुरा घुमाउनु जान्ने मान्छे होइन, प्याट प्याट बोल्दैन, सायद उहाँले बोले नै होला, ए राजा अब मान्छे हजुर त थपना राजा मैले मान्ने, हजुरको सल्लाह लिने गरिहाल्छु, तर सञ्चालन गर्नु त जनताले हो नि त, राजाले होइन, कन्स्टिट्युसन मोनार्क भएपछि त कन्स्टिट्युसन भएर बस्नु पऱ्यो भनेर सायद बोला होला नि उहाँले, ड्रिङ्क्सको सुरुमा बोले पनि होला।
हजुर।
अब महेन्द्र सरकार अलि एम्बिसियस मान्छे, मै चलाउँछु भन्ने उहाँमा त्यो एउटा एम्बिसन।
हजुर।
र अर्को चाहिँ नि उहाँलाई एउटा के छ भनेदेखि 2007 सालमा क्रान्ति भइसकेपछि बुवा सोझो बुवालाई लन्ठ्याङ लुन्ठ्याङ पारेर नेहरूले थाङ्नामा सुताएर नेपाललाई इन्डियामै गाभिदिने या कमसेकम नेपालको फरेन र डिफेन्स इन्डियाले ग्र्याब गर्ने जुन नेहरूको सोच हो, त्यो चाहिँ नि बीपी बाबुले रेजिस्ट गर्न सक्दैन, मैले सक्छु भन्ने त्यो इगो भएर पनि हो कि एउटा।
हजुर।
र अर्को चाहिँ नि महेन्द्र सरकारले पोलिटिकल पार्टीहरू चाहिँ नि धेरै टिक्न सक्दैन, किन नेपालको पोलिटिकल पार्टी भन्ने छँदै छैन, कङ्ग्रेस होस् या प्रजा परिषद होस् या what ever, यिनीहरू सबै गरिब गुरुवा हुन्।
हजुर।
कङ्ग्रेस पनि सुवर्ण शमशेर महावीर शमशेरहरूको सम्पत्तिको आडमा 7 सालमा अलिकति क्रान्तिमा लाग्न सकेका हो, त्यो पैसा नभए कहाँबाट आउँथ्यो?
हजुर।
इन्डिया कि इन्डियाको कि चाइनाको कि अमेरिकाको कि बेलायतको पैसा जसले पाए पार्टीहरूलाई विदेशीहरूले पैसा ठेलेर आफ्नो हातमा लिएला र नेपालको विरोधमा लाग्ला भन्ने महेन्द्र सरकारलाई त्यो शङ्का पनि भएको हुनसक्छ कि
पोलिटिकल पार्टीले विदेशीसँग नुनको सोझो गर्छ भनेर चाहिँ।
उनीहरूको सोझो गर्नुपर्ने अवस्था आउन सक्छ, किन कुनै पनि पोलिटिकल पार्टीको त फाइनेन्सियल जगै छैन। सुवर्ण शमशेर महावीर शमशेरको पैसाले धानुन्जेल नेपालीकै पैसा भयो, भोलि गएर त्यो भएन भने त विदेशीको पैसाबाट पोलिटिकल पार्टी चल्नु पर्ने भयो।
हजुर।
र अहिले पनि म जोड्छु, अहिले पनि केही समय अगाडि धेरै एउटा हल्लै के त्यो अहिले पनि धेरै मान्छेको मुखमा, बुढापाकाको मुखमा जो राष्ट्रवादी नेपालीहरू छन् उनीहरूको चाहिँ नि मुखमा के छ भन्दा अहिलेका यी नेताहरू सब पोलिटिकल पार्टीका नेताहरू सबैलाई चाइनाले पैसा खर्च गरेका छैन, चाइनिजहरूले कम्युनिस्ट, नत्र महेन्द्र सरकारको मनमा कम्युनिस्ट पार्टीहरूलाई चाइनाले फाइनेन्स गर्छ, उसको हातमा जान्छ, डेमोक्रेटिक पार्टीहरूलाई इन्डिया र अमेरिकाले फाइनेन्स गरेर उनीहरूको हातमा जान्छ नेसनल पार्टी त कुनै पनि छैन, उनीहरूको फाइनेन्सियल खुट्टा उभिने ठाउँै छैन।
हजुर। हजुर।
अर्काको भरबाट अर्काको पैसा भए he holds the purse dictates भन्ने त्यो उहाँलाई पराए पनि हुनसक्छ। र अहिले चाहिँ मैले अलि अगाडिसम्म जस्तो माओवादी आन्दोलनमा पनि माओवादीहरूलाई तालिम दिने, खर्च गर्ने सब र
हजुर।
अब टिबेटन खम्पा विद्रोहको टाइममा खम्पाहरूलाई सारा हात हतियार दिने, खर्च गर्ने, तालिम दिने अमेरिका
हजुर।
होइन। भनेपछि अब चाइनिजहरूले चाहिँ नि नेपालको कम्युनिस्ट पार्टीहरूलाई पैसा दियो उ गर्यो भन्ने पहिला सुनिन्थेन। लास्टमा गएर कृष्णबहादुर महराले 50 करोड माग्यो चाइनासँग भन्ने न्युजहरूमा धेरै कुरा फैलियो। भनेपछि महेन्द्र सरकारले मेबी सेन्स्ड कि विदेशीहरूको हस्तक्षेप बढ्छ भनेर। अनि वान थिङ अबाउट पञ्चायत, पञ्चायतको बारेमा मैले धेरै अध्ययन गरेको छु र महेन्द्र सरकारले कु गरेर बिपी बाबुहरूलाई सुन्दर जेलमा हालिसकेपछि उहाँले पञ्चायत सिस्टम सुरु गर्छु भनेर।
हजुर।
पञ्चायत सिस्टम भने के हो? इन्डियामा पनि अहिले ग्राम पञ्चायत, पञ्चायतको चुनाव हुन्छ इन्डियामा।
हजुर।
भनेपछि पञ्चायत भन्ने इन्डियामा मात्र होइन, नेपालमा पनि हाम्रो लिच्छवी होइन किराँतकालदेखि नै ग्राम पञ्चायत, गाउँ पञ्चायत भन्ने चलेको रहेछ।
हजुर।
र यो चाहिँ मैले कहाँबाट पत्ता लगाएँ भन्दाखेरि भेरी इन्ट्रेस्टिङ, मैले अर्को ठाउँ बोलेको छु। 2027 सालतिर महेन्द्र सरकारकै टाइममा म युनिभर्सिटीमा लेक्चरर छु।
हजुर।
वीरेन्द्र सरकार बेलायतबाट अक्सफोर्डबाट फर्किबक्सेपछि महेन्द्र सरकारले उहाँलाई जाँचबुझ केन्द्रको अध्यक्ष बनाएर राखिबक्छ र यो जाँचबुझ केन्द्रले नेपालको राजनीति यताउति रिसर्च गर्ने गर्ने बुवालाई चाहिँ छोराले इनपुट दियोस् भनेर छोरालाई त्यहाँ जिम्मा लगाइबक्छ। त्यही क्रममा पञ्चायत सिस्टम लागू भयो। अनि म विश्वविद्यालयमा भर्खर नयाँ लेक्चरर 25 सालमा भलन्टियरी गरेर 26 सालमा गएर पर्मानेन्ट भएँ।
हजुर।
यो 26को आखिरीतिर 27तिर पञ्चायत जाँचबुझ केन्द्रबाट शिक्षा मन्त्रालय, शिक्षा मन्त्रालयबाट टियुको भाइस चान्सलर अफिसमा यो पञ्चायत व्यवस्था सुरु भएको छ। यो पञ्चायत व्यवस्थाबारे अध्ययन चाहिँ नि भएको छ कि छैन, एमएमा पञ्चायत विषय पढाउने काम होस् भन्ने सजेसन आएछ।
हजुर।
भाइस चान्सलर साहबले अब कहाँ पढाउनु, पञ्चायत पोलिटिकल साइन्समा पढाउने कि कहाँ पढाउने, पहिला हिस्ट्रीमा, किन पञ्चायतको हिस्ट्री बुझेपछि अनि पोलिटिकल साइन्समा जानु पर्ला भन्ने हिसाबले हिस्ट्री डिपार्टमेन्टमा फोन आयो। त्यो बेला चेयरम्यान हितनारायण झा सर, पछि उहाँ कल्चर डिपार्टमेन्टमा चेयरम्यान हुनुभयो र माधवराज पाण्डे सर उहाँको सेकेन्ड म्यान, उहाँ चाहिँ डिपार्टमेन्ट चेयरम्यान।
हजुर।
त्यो बेला हितनारायण झा सरै हुनुहुन्छ चेयरम्यान। त्यो चिठी आएपछि हितनारायण झा सरले ल ल यस्तो यस्तो चिठी आएछ, अब पञ्चायत विषय पनि एमए लेभलमा पढाउनु पर्ने कुरा आयो, अब म बुढो पनि भएँ, माधव सर उहाँभन्दा मुनि सेकेन्ड म्यान, माधवजी तपाईँ पढाइदिनुहोस् भनेर उहाँले भन्नुभयो।
हजुर।
माधवराज सर पनि झस्किनु भयो, पञ्चायतको डकुमेन्टहरू केही छैन। अनि उहाँले चाहिँ नि तुलसीराम वैद्य सर, तिनजना मेरो गुरु, तुलसीराम वैद्य सरलाई ल तुलसीराम तिमी पढाइदेऊ, स्टुडेन्ट वैद्य सर पनि माधवराज सरको स्टुडेन्ट।
हजुर।
अनि वैद्य सरले उहाँ पनि झस्किनु, गाह्रो सब्जेक्ट, गाल पर्न सक्ने।
यता
अनि उहाँले त्रिरत्न मानन्द सर उहाँभन्दा मुनि, उहाँको पनि स्टुडेन्ट, अनि उहाँले ए त्रिरत्न तिमी पढाइदेऊ भन्नुभयो।
हजुर। उहाँ पनि झस्किनु भयो होला।
मानन्द सर पनि झस्क्यो। अनि सबभन्दा कान्छो त म, मलाई यसो हेमन्तजी तपाईँ पढाइदिनुहोस् न भनेर उहाँले भन्नुभयो। अनि म ठटाएर अनि मैले पनि यसो फर्केर हेर्छु त आफूभन्दा जुनियरको मै कान्छो परेँ, हस् भनेर मैले पढाउनु पर्ने त्यो दायित्व ममा आयो। मलाई पञ्चायतमा नै केही आउन्न, हिस्ट्री त झन् आउँदै आउन्न, अब पढाउनु पऱ्यो भने चाहिँ म आत्तिएँ।
हजुर।
अनि माधवराज सरले मलाई सजेस्ट गर्यो, ए यहाँमा चाहिँ पञ्चायतको डकुमेन्टहरू हिस्ट्री सिस्ट्री केही पनि छापिएको छैन, there is no document भनेपछि अब किराँतकालको पञ्चायत सुरुवाती के छ त्यो चाहिँ इमान सिंह चेम्जोङ, उहाँ चाहिँ सिनासमा रिसर्च अफिसर भएर काम गर्नुभएको छ, उसलाई भनेर उसलाई क्लास लिन लाउनुहोस् या उसँग सिक्नुहोस्।
हजुर।
र लिच्छवी कालमा पञ्चायत धेरै फर्स्ट आएको लिच्छवी काल हो, धनबज्र बज्राचार्यजी पनि रिसर्च असिस्ट स्कलर भएर उहाँलाई पनि सिनासमा कन्ट्र्याक्टमा राखिएको छ।
हजुर।
उसँग सिक्नुहोस् भन्नु। हस् अनि मैले त्यो पढाउनु पर्ने, भोलिपल्टैदेखि पढाउनु पर्ने भयो। म गएर सिधा त्यहीँबाट गएर इमान सिंह चेम्जोङ सरलाई सुनासमा गएर सर यसो यसो पढाइ हुन्छ नि, म पढाइदिन्छु। त्यो भएर त्यस्तो विध त छैन, हामी चाहिँ भएको कुरा मैले जानेको कुरा सिकाइदिन्छु। हस् भनेर एक दुई लेक्चर उहाँले किराँतकालमा पञ्चायतको रुडिमेन्टरी प्रमाणहरू नभए पनि यस्तो यस्तो पुरानो यताउति उहाँले चाहिँ आफ्नो किसिमबाट व्याख्या गरिदिनु भयो। अनि त्यसपछि धनराज सरलाई गएर, धनराज सर लिच्छवी कालमा पञ्चायत के थियो कसो थियो त्यसबारे त मलाई के पनि आउनु, तपाईँले क्लास लिइदिनुहोस् भनेर।
हजुर।
हस्, दुवैजनाले क्लास लिने, म पनि स्टुडेन्टसँग बसेर नोट लिने, नोट लिएर काम गरिरहेको थिएँ। तर लकिली त्यसको केही दिनमै धनराज सरको क्लासहरू सकेर अब मैले पढाउनु पर्ने अवस्था आइसक्ने बेलामा मैले रिपोर्ट गरेँ होइन, कहाँ कहाँबाट पञ्चायत नीति जाँच बस्नु युवराज अधिराज सरकार, त्यो बेला युवराज अधिराज वीरेन्द्र सरकारले चाहिँ नि युनिभर्सिटीमा फोन गर्नलाई बक्स्यो।
हजुर।
युनिभर्सिटीले डिपार्टमेन्टमा आएर त्यहाँ चाहिँ अहिले पञ्चायत कसले पढाइरहेको छ उसलाई चाहिँ नि भेट्न चाहिँ नि सरकारले इच्छा गरिबक्छ, फलानु दिन 45 मिनटको लागि टाइम बक्साएको छ भन्ने खबर आएपछि म खङ्ग्राङ खङ्ग्राङ आफूलाई के हो कि दुईजनाले पढाएको नोट्स बाहेक आफूलाई अरू केही थाहा छैन, अलिअलि सुन भन्छन्को कुरा मात्रै।
हजुर।
अनि टाइममा पुग्यो लकिली। त्यो बेला चाहिँ युवराज सरकार बिचमा मेचमा राजभात थियो, वरिपरि उहाँको सचिव त्यो बेला सुरेन्द्रमान श्रेष्ठ सचिव, युवराज सचिव, नारायण प्रसाद श्रेष्ठ सर मेरो गुरु पाटन कलेज, उहाँ सहसचिव, र चिरण शमशेर थापा अहिले पनि बाँचिबस्छ छ, नारायण सर पनि हुनुहुन्छ अझै पनि, उहाँ चाहिँ नि उपसचिव युवराज सचिवालयको।
हजुर। हजुर। हजुर।
अनि उहाँहरूको त्यहाँ देखेपछि मलाई अलिकति आड भयो। अनि युवराज सरकारले गो हेड भनेर हुकुम भयो। अनि मैले भएको कुरा सारा जाहेर सरकार यसो यसो हितनारायण झा सरलाई फोन आएर चाहिँ उहाँले उसलाई आखिर मेरो थाप्लोमा पऱ्यो। अब मलाई केही आउँथेन। अनि मैले इमान सिंह चेम्जोङ सर र धनबज बज्राचार्य सरलाई रिक्वेस्ट गरेर उहाँहरूले लेक्चर लिनुभएको छ। किराँतकालमा रुडिमेन्टरी पञ्चायतको केही कुराहरू चाहिँ नै आएको छ सरकार, प्रमाण चाहिँ छैन। लिच्छवी कालमा चाहिँ निकै रहेछ, धनबज सरले निकै व्याख्या गरेर बताइदिनु भएको छ।
हजुर।
अब त्यो बाहेक अरू डकुमेन्टै छैन, किताबै लेखेको छैन, आर्टिकल छैन, रिसर्च पेपरै छैन। मास्टर्स लेभलमा एकैचोटि पढाउनु त साह्रै गाह्रो भइरहेछ सरकार भनेपछि अन्डरस्टुड, सरकारबाट बुझिरहेको छ। अनि त्यसको तुरुन्तै मास्टर्स लेभलमा पढाइ नगरे हुन्छ भन्ने खबर आयो। अनि we stopped.